नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी पाइथन, जुन कि हाम्रो पाँचौं इन्डेन्जर्ड वा प्रोटेक्टेड एनिमल छ भने जायन्ट पाइड हर्नबिलका बारेमा चर्चा गर्नेछौँ। हामी सुरु गरौँ पाइथनबाट। पाइथन जसको साइन्टिफिक नेम छ Darling Kindersley. The Asiatic rock python is the large snake generally found in dense forest. So यो एक्चुअली पाइथनलाई हामी अलि स्पेसिफिकल नाम दिन्छौँ, जस्तो कि एसियाटिक रक पाइथन भन्छौँ हामी यसलाई। र यसलाई हामी कहाँ पाउँछौँ त? यसलाई हामी पाउँछौँ डेन्स फरेस्टहरूमा। It hides in log of woods and dry leaves. यसको बडीमा प्याटर्न जुन तपाईँ देख्न सक्नुहुन्छ, यो पक्कै पनि लिभ्सको प्याटर्नको रूपमा पनि हामी धोका खान सक्छौँ हामी यदि जमिनमा हेऱ्यौँ भने, किनभने ब्राउन लिभ्स पनि यस्तै रिप्रेजेन्ट गर्छन्। सो यो ब्राउन लिभ्स वा ड्राई लिभ्स नै बस्न चाहन्छ भने लग्सहरूमा आफूलाई लुकाएको हुन्छ। It is one of the rare and protected creatures and that is the reason we are studying it. So एउटा रेयर एन्ड प्रोटेक्टेड एनिमल छ। So it has wide head, हामी हेरौँ यहाँ, it has wide head and small eyes with yellow eyeballs. हामी हेर्न सक्छौँ यसको आइबल्सहरू येलो छन् वा ब्राउनिस भनौँ अलि। The body is white, black and spotted. जुन कि हामी हेर्न सक्छौँ इमेजमा, यो बडी व्हाइट, ब्ल्याक, अलि ब्राउनिस र स्पटेड छ, डिफ्रेन्ट स्पट्सहरू बनेका छन्, जुन कि केमोफ्लाजमा धेरै हेल्प गर्छन्, यसलाई लुकाउनमा धेरै हेल्प गर्छन् लिभ्सहरूमा। Okay, so it is about 7 meters long and weighs nearly 90 kg. फेरि 7 मिटर्स कत्रो हुन्छ त्यो कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने यो अलमोस्ट 2 तलाको जुन हाइट हुन्छ त्यति लामो हुनसक्छ, यो त्यति अग्लो होइन, त्यति लामो हुनसक्छ। ओके, भने यसको वेट अबाउट 90 केजीसम्म हुनसक्छ, 90 किलोग्राम पनि यसको वेट हुनसक्छ। भने it is the largest of all snakes in the world but not poisonous. यो एक प्रकारले हामी हेर्छौँ भने यो वान अफ the largest स्नेक्सहरूमा पर्छ भने यो पोइजनस हुँदैन। सो हामी यसलाई नन भेनमस स्नेक भन्न सक्छौँ। किन? किनभने यो विषालु साँपहरूमध्ये पर्दैन। यो आफ्नो प्रेलाई, आफ्नो शिकारलाई विषले नमारिकन यसको बडी यति मस्कुलर छ कि यो च्यापेर मारिदिन्छ, सास रोकेर मारिदिन्छ आफ्नो जुन पनि शिकार छ यसको त्यसलाई, र यसलाई सिँगै निल्छ। एक्चुअली सबै सर्पहरूले सिँगै निल्छन् आफ्नो प्रेलाई, आफ्नो शिकारलाई। सो यसले आफ्नो विषले नमारिकन आफ्नो जुन ग्रिप छ यसले चारैतिरबाट बाँधेर यति टाइट गरिदिन्छ कि त्यो जुन शिकार छ त्यसको ज्यान जान्छ, एक्चुअली श्वास रोकेर ज्यान जान्छ र त्यो मरेपछि हाम्रो एसियाटिक रक पाइथनले वा कुनै पनि एक्चुअली स्नेकले सिँगै निल्छ। ओके, भने यो किन इन्डेन्जर्ड भयो त? सर्पसँग कसैलाई के काम हुन सक्छ त? हामी हेरौँ कि यसको स्किनमा भएको जुन प्याटर्न छ यसको लागि हाम्रो एसियाटिक रक पाइथनको शिकार गरिन्छ। अब यसको स्किनको लागि एसियाटिक रक पाइथनको शिकार गरिन्छ। So expensive belts, bags and other articles are made from its skin and this is the reason why it is hunted. So this is the reason why it is hunted. So यसै कारणले यसलाई हन्टिङ गरिन्छ र यसको नम्बर घट्दै गएको छ। त्यसरी हामीले यहाँ पाइथनका बारेमा चर्चा गऱ्यौँ। अब हामी यहाँ जायन्ट पाइड हर्नबिलका बारेमा चर्चा गरौँ, जसको साइन्टिफिक नाम छ Buceros bicornis. There are two types of hornbills, big and small. So यहाँ नामले नै क्लियर छ, अब जायन्ट पाइड भनेको ठुलो खाले hornbill. So giant hornbills are found in the forest of Terai region. हामीले स्मल हर्नबिलसँग मतलब छैन, जायन्ट हर्नबिलसँग मतलब छ। It is hunted for meat and medicine. फेरि यसको शिकार गरिन्छ यसको मासुको लागि भने यसको कुनै मेडिसिनल पर्पसको लागि पनि यसको बोन्सहरूलाई वा मिटलाई युज गरिन्छ, त्यसको लागि पनि यसको शिकार गरिन्छ। र जब तराईमा अहिले फरेस्टको डिस्ट्रक्सन भइरहेछ भने यसको नम्बर पनि एकदम ड्रास्टिकली झर्दैछ, ड्रास्टिकली डिक्रिज भइरहेछ। Okay, so therefore it has been declared as protected bird. त्यस कारणले जायन्ट पाइड हर्नबिललाई प्रोटेक्टेड बर्डको रूपमा घोषणा गरिएको छ, किनभने यसको शिकार गरिन्छ के को लागि? यसको मासुको लागि भने यसको लाइक हड्डीबाट वा यसको मासुबाटै बन्ने डिफ्रेन्ट मेडिसिन्सहरूको लागि। भने यस बर्डलाई, जायन्ट पाइड हर्नबिललाई नेपालीमा ठुलो धनेश पनि भनिन्छ। ओके, सो यसरी हामीले यहाँ पाइथन एन्ड जायन्ट पाइड हर्नबिलका बारेमा पढ्यौँ र यसरी नै हाम्रो यहाँ च्याप्टर सकिन्छ। यस च्याप्टरमा हामीले नेचुरल रिसोर्सेसबाट सुरु गरेर हामी different conservation areas, wild life reserves, national parks, hunting reserves भने त्यसपछि फरेस्टहरूका बारेमा पढ्यौँ, फरेस्टको इम्पोर्टेन्सका बारेमा पढ्यौँ, डिफ्रेन्ट फरेस्ट प्रोडक्ट्सका बारेमा पढ्यौँ र लास्टमा आएर डिफ्रेन्ट रेयर प्लान्ट्स एन्ड एनिमल्सका बारेमा पढ्यौँ।